Hello everyone, welcome back to my channel. It's me, Sneha है। र ह्याप्पी दिवाली सबैजनालाई है। तपाईँहरूको दिवाली I hope सबैको राम्रै हुन्छ होला भनेर है। अनि मेरो पनि दिवाली एकदमै राम्रै हुन्छ भनेर म सोच्छु है, किनकि हर साल हाम्रो एकदमै राम्रै हुन्छ। अन्तखेरि अरू के भन्नु आँटेको थिएँ भने नि मैले, अब चाहिँ म एकदम, तपाईँहरूले देख्नुभयो होला है, म एकदम तयार म्यार भइरहेको छु। तपाईँहरूलाई म देखाउँछु मेरो लुक। तयार म्यार भइरहेको छु हो। अन्त अब चाहिँ अब तपाईँहरूलाई देखाउँछु कस्तो कस्तो डेकोरेसन्सहरू गरेको छ भनेर है। त्यस्तो त अब गर्नु त गरेन, किनकि अब सिम्पलै राखेको थिएँ हामीले है एकदमै। सो या, हेर्दै जानुहोस् होला गाइस। र योपालि त दिवाली पनि अचम्मै लाग्दो क्या, अब 2 दिन छ अरे, खास त एक दिन हुनुपर्नेमा है, अब 2 दिन छ अरे है। अब अचम्मै लाग्दो, तर पनि अब पण्डित बाजेहरूले अब है, अब भनेपछि त अभियसली मनाउनै पर्यो। सो या, त्यही भएर चाहिँ अब मनाउनु त पर्छ। सो गाइस, यहाँनिर चाहिँ म, तपाईँले देख्नुहुँदै होला, म रेडी भइरहेको छु। रेडी सेडी भएर चाहिँ अब म पूजा गर्छु है। हुन त मेरो मम्मी आप्पाले गरिसक्नुभयो, उनीहरू एकदमै बिजी छ अहिले। अन्त अहिले चाहिँ म हल्का भ्लगिङ गर्दैछु, त्यही भएर चाहिँ अलिकति टाइम पाएको मैले। सो अब चाहिँ म पूजा गर्छु है। सो या गाइस, हेर्दै जानु होला। सो गाइस, अब चाहिँ मैले पूजा गरिसकेँ है। अब पूजापाठ गरिसकेर चाहिँ अब त्यही त हो, अब खानासानाहरू खाएर यताउता त्यही हो, फोटोसोटो खिच्नुपर्ने है। रातै लाग्यो मेरो त। सो या, त्यही हो। अनि अब पूजासुजा गरिसकेँ र तपाईँहरूलाई म अब हाम्रो घरको डेकोरेसन्सहरू के कस्तो कस्तो गरेको थियो त्यो म तपाईँहरूलाई देखाउँछु नि ल गाइस। गाइस, म तपाईँहरूलाई चाहिँ अब बाहिरको भ्यू देखाउँछु है। हुन त हामी त्यस्तो बेसी त लगाएको छैन लाइट्सहरू है, तर बाहिरको भ्यू चाहिँ म तपाईँलाई देखाउँछु है, कस्तो कस्तो रहेछ भनेर। कस्तो लगाएको छ हो। यहाँदेखिको चाहिँ हल्का यहाँ यस्तो भएको छ। अनि त्यहाँदेखिको चाहिँ यहाँनिर यसरी लगाएको छ हामीले है। सो उता पनि यति छ है। जुन चाहिँ यो देख्नुहुँदैछ नि, यो चाहिँ मैले यति मेहनत गरेर बनाएँ है। हुन त अब कस्तो हाँस उठ्दो, अब यो DIY बनाएको छ, हेर्नु न कस्तो भल्गर देखिरहेको छ यो। के भन्छ यो सेतो खालको उयो सेलो टेप चाहिँ थिएन, सो त्यही भएर चाहिँ ब्राउन कलरको चाहिँ लगाएँ, तर पनि चल्दो मिल्दो चाहिँ भयो है। अनि यहाँनिर अब त्यही त हो है, पैसाहरू अनि यस्तो, अन्त कुछ ऐसा चाहिँ छ हौ, हामीले उयो गरेको चाहिँ, डेकोर गरेको हो। तपाईँहरूलाई कस्तो लाग्यो? हल्का चाहिँ हामीले यो सजाएको छ है, यो चाहिँ कस्तो राम्रो हुन्छ क्या, यो चाहिँ बेसिक अनि सिम्पल गरेको छ हामीले डेकोर योपालि चाहिँ। अन्त यहाँ कुनामा पनि लगाएको छ हो। अन्त यो फ्लावर्स त्यो लगाएर चाहिँ अन्त यसरी हामीले गरेको छ। तपाईँहरूले देख्नुहुन्छ होला है नै। अन्त हल्का दुइटा चाहिँ प्लान्ट लगाएको छ है, अलिकति डेकोर राम्रो होस् भनेर चाहिँ। गाइस, यहाँनिर चाहिँ हामीले यसरी डेकोर गरेको छ है, एकदमै सिम्पल छ। अन्तखेरि यो आर्टिफिसियल फ्लावरहरू चाहिँ हल्का यसरी लगाएको छ, तपाईँहरूलाई देखाउँछु है। यसरी यस्तो भएको छ हो। सिम्पल सिम्पल हामीले डेकोर गरेको छ। अन्त अब जति हामीले सक्दो त्यो हामीले गरेकै छु, तर अब कति राम्रो भयो नराम्रो भयो होला सायद होइन, तर नेक्स्ट टाइम चाहिँ अझै योभन्दा पनि अझै राम्रो हामी गर्नेछु हो। तपाईँले देख्नुभयो होला डेकोर है। अब तपाईँहरूलाई म घरको एन्ट्रेन्स देखाउँछु है। यो चाहिँ हामीले बजारबाट दिया लिएको थियो। यस्तो दामी दामी दियाहरू थियो यहाँनिर चाहिँ है। सो हामीले चाहिँ फोर फाइभ पिसेसहरू लिएँ। अनि त्यहाँदेखिको चाहिँ यहाँनिर चाहिँ DIY गरेको जो कप होल्डर हुन्छ नि, त्यो चाहिँ हामीले मतलब गोल्डन पेपरले ऱ्याप गरेको छु, यो चाहिँ हल्का DIY। So यहाँनिर चाहिँ अब हामी मात्रै भन्नु हुँदैछ फेरि। सो यहाँनिर चाहिँ मैले यहाँनिर पाला बाल्दैछु है। तपाईँहरूलाई अघि मैले देखाएको थिएँ नि, जुन चाहिँ अब हामीले DIY गरेको थियो यो वाला। अन्त यहाँनिर छ हो, अब बिस्तारै बिस्तारै बाल्नुपर्ने छ।
हामीले चाहिँ अब भित्र चाहिँ आर्टिफिसियलै अब यो लाइट बालेको, किनकि अब भित्र त अब दियोहरू बाल्नु एकदमै डर हुन्छ है। अब त्यस्तो केही दुर्घटना, अब एक्सिडेन्टहरू केही हुनु सक्ला, फेरि अब हामी कहाँ कहाँ जान्छु हो, त्यही भएर चाहिँ अब हामीले चाहिँ एन्ट्रेन्समा यसरी भित्र चाहिँ प्रायः जसो चाहिँ हामीले त्यो आर्टिफिसियलवाला नै लगाएको छु हो। अन्त मैले चाहिँ यसरी सजाएको छु एन्ट्रेन्समा है, हल्का अब यस्तो रिलहरूबाट हेर्दै चाहिँ अब मैले बनाएको हो। अब तपाईँहरूलाई कस्तो लाग्यो भनिदिउँ त। सो गाइस, अब चाहिँ म बाहिर यो लाइट बाल्नु आउँदैछु है, आउनुहोस् है। अब यहाँको त सक्यो हो, त्यो भएर चाहिँ अब नयाँ बाल्नु आँटेको छु है। हामी चाहिँ अस्तिदेखिको बाल्दै थियौँ हो। अन्त यस्तो छ है कुरा चाहिँ। यहाँ चाहिँ यसरी बालेको छु हामीले है, किनकि अब तपाईँहरूलाई थाहै छ है, अब दियोहरू त हुन त बाल्नु एकदमै राम्रो हो कुरा, तर के हुन्छ भन्दाखेरि चाहिँ अब कहाँ कहाँ हामी जान्छु होइन, फेरि अब हामी एउटा जग्गा पनि जानु छ। सो त्यसले गर्दा दियोहरू यस्तो बालेर फेरि त्यस्तो के के भयो भने हो, त्यही भएर चाहिँ अब प्रायः जसो चाहिँ हामीले आर्टिफिसियलवाला लिएको छु, यस्तोवाला है। तपाईँहरूले पनि ल्याउनु सक्नुहुन्छ। यो चाहिँ मलाई एकदमै मन पऱ्यो डेकोरेसन गर्नु चाहिँ है, किनभने अब इजी टु युज पनि हो, फेरि अब लाइक उयो पनि नहुने क्या, अब त्यस्तो दुर्घटना त्यस्तो केही हुन्छ भन्ने डर पनि छैन हो। सो तपाईँहरूले यसरी राख्नुहोस् होइन, यसरी सजाउनुहोस्, एकदमै राम्रो देख्छ है, लुक्स पनि एकदमै राम्रो आउँछ होइन।
नानीहरूलाई हातमा पोल्दैन।
नानीहरूलाई अब हातमा पनि पोल्दैन, बुढापाकाहरूलाई पनि हो। फेरि अब तपाईँहरूको घरमा पेटहरू छ भने पनि अब त्यस्तो डर चाहिँ हुँदैन है। सो यहाँ त्यस्तो छ कुरा चाहिँ हो। र यहाँ चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु नि, यहाँ उयो आउँदैछ उज्यालै। र अर्को चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भने चाहिँ प्लिज बी केयरफुल है यो दिवालीमा चाहिँ। यसरी चाहिँ हामीले सजाएको छ है गाइस, मजाले यस्तो। अब यहाँ पनि बालिदिउँ होला है। हामीलाई चाहिँ अब रङ्गोली बनाउनु आउँदैन गाइस है, माथि गर्नु न। हामीलाई चाहिँ अब रङ्गोली बनाउनु आउँदैन, सो त्यही भएर चाहिँ हामीले चाहिँ यसो टाल्ने खालको लिएको छु। तपाईँहरूले पनि गर्नु सक्नुहुन्छ है, एकदमै सजिलो हुन्छ हो। हो, यस्तो गरेको छु, एकदमै सजिलो, ट्याप्पै टाल्यो भइगयो। सो यहाँ गाइस यति नै हो। अनि अगाडिको एन्ट्रेन्समा चाहिँ हामीले यसरी फुलहरू लगाएको छ हो, तर यो मुनिको चाहिँ सुकिसकेछ बेसी घाम लागेर है। सो यहाँ यति नै हो। अन्त अब बिहानसम्म सुट गर्छु। भयो भयो, बन्द गर्नु। बाहिरको नजारा चाहिँ यस्तो छ है हाम्रो यहाँनिर चाहिँ हो, यसरी झमझम लाइटहरू बालेर गरेको छ हो।
सो गाइस, यहाँनिर चाहिँ मेरो मम्मीले मजाले सेलरोटी पोल्नु हुँदै थियो। हुनु त मलाई आउनु चाहिँ आउँदैन है, तर मम्मीले चाहिँ मजाले पोल्नुहुन्छ। सो यही मैले देखाउँदै थिएँ तपाईँहरूलाई है। अब दिवालीमा सेलरोटी छैन भने त के दिवाली होइन र?
आमाले पकाएर भयो। भरे छानेछ कि कस्तो होला? लक्कीको आमा र उसको एउटै थियो। के? लक्कीको आमा र नि उसको मेरुन कलरको हो। सधैँ यस्तै फ्यालफ्यालीमा बिचमा चाहिँ त्यो अहिले फेसन छ त्यो साडीको।
गाइस, अब चाहिँ खानासाना खाइसकेँ है, खाना भन्दा पनि अब स्न्याक्सहरू चाहिँ खाइसकेँ है। अब चाहिँ हामी फेरि लुगा फेर्नु पर्ने भइरहेको छ, किनकि अब फेरि हामीलाई चाहिँ इन्भिटेसन दिएको छ है काली पूजाको लागि, त्यसको लागि चाहिँ जानुपर्छ। सो त्यही भएर चाहिँ फेरि तयार हुनुपर्छ। सो बाई गाइस, अहिले फिलहालको लागि तपाईँहरूलाई। गाइस, यो चाहिँ हो, म चाहिँ छतमा बसिरहेको छु अनि यो चाहिँ हो नाइट भ्यू है।
हेर्नु सक्नुहुन्छ, यहाँ वरिपरि लाइटै लाइट बलिरहेको छ, यहाँतिर पनि झिलिमिली भइरहेको छ है। अनि यस्तो चाहिँ यहाँको एकदमै माहौल चाहिँ तपाईँहरूलाई म यहाँ पनि देखाउँछु ल। यस्तो भइरहेको छ हो, सबै झिलिमिली झिलिमिली भइरहेको छ। सो या गाइस, म फेरि नयाँ लुगा लगाएर आएँ है। यो चाहिँ अब मेरो सेकेन्ड लुक हो भनौँ न है। हामी चाहिँ यहाँ त तपाईँहरूलाई थाहै छ है, प्लेन साइडमा चाहिँ अब बेलुका हुन्छ पूजा है। सो त्यही भएर चाहिँ यहाँनिर हामीले आफ्नो घरको पुरा पूजापाठ सकेर, सबै सेलिब्रेट गरिसकेर, दिवाली एकदम सेलिब्रेट सबै गरिसकेर चाहिँ अब हामी काली पूजाको पण्डालमा गएर चाहिँ त्यहाँनिर मनाउन आँटेको छ। सो या गाइस, हेर्दै जानु होला है, तपाईँहरूलाई म देखाउँदै जान्छु।
के पटेका पड्काउँदै होला, म डर।
लाइट मात्रै लगायो, मजा लाग्छ हौ है।
पटेका पड्काउँदै होला। के हो?
बि हो पटेकै। जाऊ है उताबाटै।
मैं भी पगला तू।
फेरि भन् त।
ह्याप्पी दिवाली।
अन्त?
अघि भने त। उहाँ चाहिँ हुन्छ।
सो गाइस, अब चाहिँ भर्खरै हामी चाहिँ अब सबै काली पूजा मनाएर आएको हो है। अब चाहिँ रातिको 12 बजिसक्यो है। 12 बजी चाहिँ हामी फर्केको र 12 बजी खानासाना खाएर ओरे गर्दा चाहिँ अब 1 बज्नु आँटिसक्यो है। सो त्यही हो, अब आज तपाईँहरूलाई मेरो दिवाली कस्तो थियो के भनेर तपाईँहरूलाई मैले सबै देखाएँ है। तपाईँहरूलाई कस्तो लाग्यो, please do like, share, comment and subscribe. अनि यहाँ त्यही हो। र अब चाहिँ म लुगासुगा फेर्छु, अनि त्यहाँदेखिको चाहिँ मजाले त्यहाँदेखि चाहिँ मेकअप रिमुभ गरेर त्यहाँदेखि मजाले सुत्छु, किनकि अब 1 बज्नै आँट्यो भनौँ न, किनकि खानासाना खाएर अहिले कति 12:30 भइसकेछ।